Hello guys, welcome back my new video. आज हामी चाहिँ मौरी पक्र्नेवाला छौँ गाइज। मौरी कसरी पक्र्छन् गाउँको मान्छेहरू तपाईँहरूलाई देखाउने छु गाइज। भिडियो लास्टसम्म देख्नु होला होइन। अनि यो चाहिँ पुरै तरिकाले देखाउँछु गाइज। यो देख्न सक्नुहुन्छ मौरी यहीँ छ है। यहाँ उपर माथि चाहिँ फाल्दै हुनुहुन्छ मामाले, मामा हुन् उहाँ चाहिँ। मौरी चाहिँ यता यता देख्न सक्नुहुन्छ पुरै पुरै उडी जान लागिसक्यो गाइज होइन। यो भेरो पऱ्यो भने टक्क समात्नको लागि सजिलो हुन्छ हामीलाई। अहिले पुरै मौरीलाई यस्तरी पक्रिन्छ गाइज। जब हामीले यस्तो ढुटो माटो फ्याँक्यौँ नि गाइज, अनि फ्याँकेपछि अनि ऊ हुन्छ गाइज, यो पुरै भेरो पर्छ। एउटा भेरो परिसकेपछि अहिले देख्नु गाइज, भिडियो लास्ट तक देख्न होइन, लास्टसम्म देख्नु होला, तपाईँहरू देख्नु बुझ्नुहुन्छ होला कसरी मौरीलाई पक्र्ने हो भनेर। गाइज देख्न सक्नुहुन्छ मेरो हातमा एउटा मौरी आइरहेछ, देख्न सक्नुहुन्छ यहाँ मौरी पुरै। यसले फेरि टोकिदिन्छ, चिलिदिन्छ गाइज होइन। चिल्यो भने चाहिँ मलाई नि अनि असर पारेर सुनिन्छ होइन गाइज। इ मेरो औँलाको टुप्पामा छ, यी औँलाको टुप्पामा मौरी होइन गाइज, उड्यो टुप्पामा मौरी आइसक्यो। कस्तो मजाको छ गाइज। गइसक्यो, टाढा गइसक्यो गाइज मौराहरू, बिस्तारै मौरीहरू देख्न सक्नुहुन्छ यहाँ गाइज। म उतै जानेवाला छु मौरी पक्र्ने समात्ने ठाउँ। फ्रेन्ड्स, लास्टमा चाहिँ यस्तरी भेरो पर्छ होइन मौरीको, अनि यसलाई चाहिँ छोप्नुपर्छ अहिले, देख्न सक्नुहुन्छ। यो सानोवाला बास्केट डालोमा छोप्नुपर्छ, डालो भन्छ नि यतातिर। पुरै छोपेर बेलुकासम्म हुलेको नि भिडियो, घारमा हुलेको भिडियो नि देखाइदिन्छु गाइज। भिडियो चाहिँ लास्ट तक देख्नु होला लास्टसम्म। मौराको भेरो चाहिँ यस्तो हुन्छ गाइज। मामा चाहिँ रेडी हुनुभएको छ मौरी छोप्नको लागि, देख्न सक्नुहुन्छ। हाम्रो गाउँको मान्छेहरू यस्तरी मौरी छोप्छन् यहाँ गाइज। हामी चाहिँ रेडी छौँ अब मौरी छोप्नको लागि।
भयो।
गाइज होइन, मौरी छोपिरहेछौँ हामी अहिले। मौरी चिल्लान् कि भन्ने डर छ गाइज हामीलाई।
मौरी।
यस्तो रिस्की काम हो गाइज यो पनि। बेलुका हामी कसरी हुल्छौँ, यसलाई थुन्छौँ होइन, त्यो पनि गाइज यो भिडियोमा देखाउँछौँ। तपाईँहरू चाहिँ लास्टसम्म देख्नु होला यो भिडियो चाहिँ।
होइन नि।
अलि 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 अलिअलि गइरहेछन्।
डालाभित्र।
यो चाहिँ गाइज ओखरको पातले चाहिँ हुल्नुपर्छ हामीले। गाइज गाउँतिरको जिन्दगी यसरी बिताइरहेको हुन्छ हामीहरूले। मौरी पालन गर्ने मान्छेलाई यसरी नै हुन्छ गाइज। मौरी छोप्नको लागि चाहिँ बेस्ट आइडिया हो यो चाहिँ। घुमिरहेछ न गाइज मौरी त वरिपरि। भलै गाइज हाम्रो गाउँ दुर्गम ठाउँमा भए पनि सबै कुरा पाउँछ। मौरीको मह, गाईको घिउ, दुधहरू अनि जङ्गली जनावरहरू टन्नै पाउँछ गाइज यहाँतिर। भलै गाउँ खराब भयो नि, गाउँको मान्छे खराब भयो नि, दुनियाँ चाहिँ राम्रो छ है गाइज। आज गाइज हाम्रो दुई माउली भान्जाको चाहिँ होइन मौरी छोपाइ कार्यक्रम हुँदैछ।
कार्यक्रम मौरीको छ। जाँदैन।
फाइनल्ली गाइज अहिले मौरी भित्र गइसकेका छन्।
थोरै थोरै मौरी बाँकी रह्यो गाइज अब। तो फाइनल्ली गाइज, अब मौरी हामीले पकड चुके। मौरी अब शाम में हम लोग उधर घर में इसको उल्ते थुन देते। फाइनल्ली गाइज, हामीले मौरी चाहिँ समाति पकडिसकेका छौँ। अब चाहिँ हुल्नको लागि जानु पर्ला। अहिले चाहिँ होइन, बेलुकातिर हुल्नुपर्छ गाइज।
ओए, कहाँ गयो, हाँ? धेरै त्यही हो त।